हेलो, गुड मर्निङ सेवा, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ नानीलाई खाना खुवाएर स्कुल पनि पुऱ्याएर आइसकेको। अब चाहिँ के के गर्छु म हजुरहरूलाई देखाउने छु। हेलो, म चाहिँ अब मुलाहरू काट्न गइरहेको छु, हेर्नुहोला अचारको लागि। अनि अब यो मुलाहरू चाहिँ सुकाउने, अनि अलिक ओइलिन्छ, अनि त्यसपछि चाहिँ अचार बनाएर बट्टामा राख्ने, स्टोर गरेर, अनि अलि बादपछि खानु भइहाल्छ। म चाहिँ मनपर्छ मुलाको सिजनको बेला मुलाको अचारहरू बनाइराख्नु छु म चाहिँ। अनि बनाएर खानु मनपर्छ। यसरी काट्ने अनि त्यसपछि सुकाउने। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ यस्तै छ, खासै कन्टेन्टहरू पनि हुँदैन अनि खासै भ्लगहरू पनि बनाउँदिनँ। जति हुन्छ जस्तो हुन्छ हजुरहरूले माया गरिदिनु होला।
पहिला गएर आएको भए त हुन्थ्यो नि त, अहिले मान्छे धेरै हुन्छ होला। म त के गर्दै हुनुहुन्छ भन्छ त।
अनि तिमी एकछिन लेखिसक्ने भन्छौ, अनि
अनि सक्यो मेरो, सक्यो लेखेको।
आउन त, अनि ऊ यति त छ त, अनि सुक्दै गर्छ नि त।
हेलो सुलुलुलु। केमा काट्नु त? यहीँ काट्नु
उमा ऊ हौ, यहाँ काट्छ ऊ, ऊ त्यो अर्को छ त।
के दिनु? हेलो सुलुलुलु।
अहिले यहाँ फिर फिर नगरेर कि मेरो भ्लग। अहिले तिमी हामी चाहिँ अब यो सकेर बजार जानुपर्ने छ, अनि त्यही भएर छिटो आऊ, दुईजनाले काटेर जाउँ भनेर।
हेलो सुलुलुलु। गाइसहरू हेर्नु, यसको चाहिँ घोर अपमान भइसकेको छ। यो यहाँ अस्तिको भन्दा पनि अस्तिको बजारमा लिएको, अनि यो चाउरी परिसक्यो। अनि हामीलाई दिदीले चाहिँ चाउरी पर्दा पनि खान दिनु हुँदैन एकदम।
होइन ल, त्यसो चाहिँ होइन, बिर्सेर हो क्या।
त्यो चाउरी पर्दा घोर अपमान, घोर अपमान भइसक्यो।
ब्यागभित्र थियो नि त, अनि बिर्सेर हो।
अनि यो मैले आफैले यहाँ भिडियोमा भएपछि चाहिँ खानु पाइन्छ भनेर मैले देखाउनु लिएको, भिडियोमा भएपछि चाहिँ खानु पाइन्छ भनेर मैले देखाउनु लिएको छु। खुसीलाई हेलो अनि यस अरे सुरुलुलु भनेको छ अरे, सुरुलुलु अरे।
यहाँ हाम्रो चाहिँ ऊ के भन्छ, सघाउनु भन्दा उहाँ खानुलाई हतार, उहाँ सुलुलुलु भन्दै।
अब यसको घोर अपमान भइसकेको छ। अब के भन्नु, मैले पुरा मनोरञ्जन गरिदिँदैछु सुरुलुलु गरेर सबैजनालाई।
ऊ उता खै त
हो नानालाई,
आमामा हेर न। अनि म चाहिँ यहाँ काट्दैछु।
सोल्टिनीलाई,
म चाहिँ खाँदैछु।
अन्त खानु मात्र सघाउनेहरू यहाँ।
मलाई यो चाहिँ अब कसको भागमा पर्छ?
कसको भागमा होइन, सबैले बाँडेर खाने।
त्यो मेरो भागमा होला हौ,
ले यो चाहिँ कसको त?
बाटो गाईको दुईटा लुकाउँदै हुनुहुन्छ।
काईको
ऊ त मेरो ऊतिर ऊ होला नि फेरि। आमा
ए यो लगाउनु भिटामिन सी
अँ यो राख्नु पर्ने।
राखेर पेस्ट बनाएर हाल्नुपर्छ अनुहारमा, अनि राम्रो चमक झमक गर्नुपर्छ। खानु हुँदैन
अमिलो रहेछ हौ।
तर अमिलो रहेछ। खुसी अब कस्तो मिठो
इच्छा र पूजालाई हो कि त्यो
छिटो आऊ न।
नखाने?
तर जहाँ थोरै खाइनँ।
मुलाको अचार त जाँड थोरै खाइन, जाँड थोरै खाइन।
एक गिलास हौ टक्क।
मेरो
अरू चाहिँ अब खाइरहेको बेलामा पुरै जाँड खान्छ, म पनि एक गिलास टक्क जिउँदै खान्छु, टक्क माइलीले अचार बनाइदिन्थ्यो, यस्तो मुला काटिदिन्थ्यो अनि नुन खोर्सानी पिसेर
माइलीले अचार बनाएको थियो नि त पर्दुले।
काँचै।
घोलिदिन्थ्यो।
यो मुला यसो सम्झिँदा पनि माइलीकै याद आउँछ, यसो बनाएर दिएको थियो गाउँमा। प्रतीक्षाले कस्तो माइली पो भनेको।
मायाको नाम, मायालु नाम।
जस जर खाइयो।
उसको बट्टामा नपुगेर मलाई पनि दिइदिएको थियो, मैले बट्टामा लगाएर खाएको।
सुलुलुलु। खै त नि हाम्रो कटिङ त देखेन त सुलुलुलु।
हेलो, मेरो के भन्छ गाउँतिर यसो भ्लग हेर्नुहुँदैछ भने म आउँदैछु है, दाल रेडी गरिदिनु है।
महानुभाव ए महाशय यता आउनुहोस् त। हाम्रो फुटबल प्लेयर
हाम्रो फुटबल प्लेयर
हिजो एक गोल हानेर आयो अरे उसले। अब फेरि आज कति गोल हान्न जाने हो?
आज फाइनल छ अरे, अनि आज जानुलाई रेडी हाम्रो बहिनी।
माउसीको खेल अरे।
माउसी।
पहिले बोजूले यो सुन्तलाको याद, ए सुन्तला हेर्दाखेरि बोजूको याद आउँछ, मावलाको बोजूको। मावलामा अब सुन्तलाको सिजन गइसकेको हुन्थ्यो, अनि मावलाको बोजूले चाहिँ हामीलाई आउँछ भनेर माटो खनेर माटो मुनि राखिदिने सुन्तलाको दाना। अहिले बोजू हुनुहुन्न, बोजू नहुनु भएको पनि कति लगभग 12-13 वर्ष भयो होला है,
ए मावलाको बोजू हुनुहुन्न हो?
लगभग गयो पनि होला, 13-14 वर्ष जति भइसकिसक्यो होला। पहिले बोजू हुँदाखेरि यति धेरै सुन्तलाको बोट पनि थियो, अहिले मासिसकेको छ अरे। गएको छैन, नगएको पनि 10 वर्ष जति हुन लाग्यो होला। बित्नु भएदेखि खासै जानु पनि कोही हुनुहुन्न, बाजेहरू हुनुहुन्छ, त्यही भएर गएको छैन, धेरै भइसक्यो। जानु चाहिँ मन छ, तर त्यस्तै परिस्थितिले गर्दा जानु भ्याएको छैन। अहिले कस्तो भएको छ 8-9 वर्षपछि जाँदा भनेर
नुन नुन
वानपोली वानपोली
अब जानु चाहिँ पर्नेछ।
पिरो चाहिँ बबाल छ, नुन चाहिँ
एक दिन जसरी भए पनि जान्छु, त्यो देखेर म हजुरहरूलाई
पनि
त्यस्तो खाने होइन क्या,
देखाउँछु।
कसो खाने हो त नि?
मेरो मावलाको घर, पहिलेको घर कस्तो थियो, अहिले कस्तो छ भनेर।
यस्तो नुनको चाहिँ खाने हो क्या अन्त। नुन चाहिँ मिलाएन।
पहिलेको घर त अब थाहा छैन, फोटोमै सीमित होला, अब अहिले पनि त्यस्तै होला।
तपाईँ काट्नु त
त्यही पनि थुप्रो सुन्तलाको बोट थियो हाम्रो मावलामा चाहिँ, आँगनबाटै टिपेर खाइन्थ्यो, यति धेरै हुन्थ्यो सुन्तलाको बोट। होला, मेरो चाहिँ यति भयो।
मात्रै जाने क्या
अब यो चाहिँ एक डब्बा मात्र हुन्छ होला, फेरि पछि लिएर काटेर सुकाउँछु। अहिले चाहिँ यति भयो, एक डब्बा चाहिँ हुन्छ होला सानो डब्बाको। अब सुकेर अलिकति ओइलिन्छ नि त, त्यही भएर। हेलो, हामी चाहिँ अब बजार जाँदैछौँ। किन थाहा यहाँ कालो कालो हुन्छु म अहिले।
कालो हुन्छ।
धेरै गोरो मान्छे, हामी चाहिँ अहिले बजार जाँदैछौँ।
त्यो काम आफ्नो
अहिले चाहिँ अहिले उहाँबाट देखाउँछौँ ल हामी। हामीलाई बदलिँदा खासै राम्रो चाहिँदैन, म त जस्तो छ त्यस्तोमै चलिदिने खालको मान्छे हो, धेरै फेसन सो खालको मान्छे चाहिँ छैन म।
हेरौँ न, हेरौँ न, हेरौँ न।
हेर्नु होला पछि चाहिँ कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ यतिकै ठिक छौँ हामी होइन। यो चाहिँ गोल्डन चोक हो, कति सक्यौँ ए हेर्नु होला। हाम्रो चाहिँ यहाँ बजार हो, यहाँ चाहिँ बिहिबार सोमबार र बिहिबार बजार लाग्छ यतैतिर। के लगाउनुहुन्छ हौ त्यस्तो? हामीलाई पनि यसो उ गरिदिनु त, के लगाउँदा राम्रो देखिन्छ भनेर। हाम्रो स्किन टेस्ट
कति धेरै लाइनमा हुनुहुन्छ।
अनि यहाँ त कस्तो राम्रो देखेको नि। स्किन टेस्ट गर्न आएको छौँ। के अरे यो ब्युटी पार्लरमा ए भुवन कस्मेटिक तरहरा बजार निःशुल्क छ स्किन टेस्ट सुविधा, आउनु होला सबैजना।
भुवन कस्मेटिक। स्किन टेस्टको सुविधा। हामी सबैजना चाहिँ यहाँ आफ्नो अनुहारको के भन्छ, अनुहारमा कुन स्टिल झुसले चाहिँ माझ्नु पर्ने रहेछ भनेर देखाउन आउँदैछौँ।
मात्र होइन। हेलो, म चाहिँ हाम्रो टाइम पनि आएन, अनि म चाहिँ अहिले नानी स्कुल लिन जाँदैछु यतिखेर चाहिँ। अनि म बुनुलाई राखिराखेको छु पालोमा, अनि अब म चाहिँ नानी स्कुलबाट घर ल्याउँछु, अनि नानीसँग रेडी भएर फेरि जान्छौँ। थुप्रो भिड छ, अनि हाम्रो चाहिँ पालो आएको छैन, भर्खरै 30 हुँदैछ, 30-32। हाम्रो चाहिँ पालो छ 60मा। अझै नानी हाफ छुट्टी अनि घर गएको नि? अँ हो, अँ घरमा खाजा खाने नि। हो, बाई बाई रोयल भन्नु। ल हेलो, हामी चाहिँ स्किन टेस्ट गरेर पनि आइसक्यौँ। अनि हामीले चाहिँ के के लिएको छौँ म हजुरहरूलाई देखाउने छु। पहिलोचोटि लिएको, टेस्ट गरेको, अनि पहिलोचोटि पनि किनेको। प्राइस सुनेर क्या दङ पऱ्यौँ। अनि हाम्रो बजेटले चाहिँ यति मात्र भ्यायो, अनि यति मात्र ल्यायौँ। अरू अझ धेरै प्रोडक्टहरू थियो, अनि हामी चाहिँ किन्नु नसक्ने पऱ्यौँ, हाम्रो बजेटले भ्याएन। अनि त्यही भएर हामीले चाहिँ यति मात्र लिएर आयौँ। त्यही हो सामान हाम्रो चाहिँ, हामीले त्यति नै लिएर आयौँ।